पाकिस्तानी सेनाले अफगानिस्तानमा तालिबान सरकारलाई फेरि एक पटक निशाना बनाएको छ। पाकिस्तानी वायुसेना PAF का लडाकु विमानहरूले मंगलबार राति अफगानिस्तानभित्र भीषण हवाई आक्रमण गरेका छन्। पाकिस्तानले आफ्नो विमानले अफगानिस्तानमा 4 स्थानमा तेहरिक ए तालिबान पाकिस्तान TTP का आतंककारीहरूको लुकेको ठाउँमा मिसाइल र बम वर्षा गरेको दावी गरेको छ। पाकिस्तानी सैन्य स्रोतका अनुसार आक्रमणमा 25 देखि 30 जना आतंकवादी मारिएका छन्। अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानी हवाई आक्रमणमा करिब 15 जना सर्वसाधारण र बालबालिकाको मृत्यु भएको बताएको छ। तालिबानको रक्षा मन्त्रालयले निश्चित रूपमा यसको उचित जवाफ दिने पनि घोषणा गरेको छ। अफगानिस्तानको पूर्वी पंक्तिका प्रान्तमा आक्रमण भएको डन अखबारले जनाएको छ। पाकिस्तानी सेनाले आक्रमणमा कतिजनाको मृत्यु भएको छ भन्ने बारेमा आधिकारिक रूपमा केही पनि जानकारी दिएको छैन। पाकिस्तानी स्रोतका अनुसार पंक्तिका प्रान्तको बर्नाल जिल्लाको मुर्गा र लमन क्षेत्रमा रहेका TTP शिविरहरूलाई लक्षित गरिएको थियो। ती ठाउँहरू TTP commander Sen Zaman, commander Abu Hamza, commander Akhtar Muhammad र TTP का मिडिया संगठन उमर मिडियाले प्रयोग गरिरहेको उसले दावी गरेको छ। आक्रमणपछि अफगानिस्तानको रक्षा मन्त्रालयले आक्रमणको निन्दा गर्दै विज्ञप्ति नै जारी गरेको छ। तालिबानका संस्थापक मुल्लाह उमरका छोरा अफगान रक्षा मन्त्री मुल्लाह याकुबले उक्त आक्रमणको कडा जवाफ दिने बताएका छन्। तालिबान मन्त्रालयले पाकिस्तानी आक्रमणमा बालबालिका र सर्वसाधारण मारिएको बताएको छ। तर अहिलेसम्म पाकिस्तानबाट यस विषयमा कुनै पनि आधिकारिक पुष्टि भएको छैन। पाकिस्तानी सेनाले तालिबानमा आफ्ना दूत पठाएर तालिबानका आन्तरिक मन्त्री सिराजुद्दिन हक्कानीसँग वार्ता गरेको एक दिनपछि यो आक्रमण भएको हो। तालिबान र पाकिस्तान बीच लगभग एक वर्षपछि पहिलो पटक वार्ता भएको थियो। अफगानिस्तानका लागि पाकिस्तानका विशेष दूत मोहम्मद सादिकले मंगलबार तालिबानका विदेश मन्त्री अमीर खान मुताकीसँग पनि वार्ता गरेका छन्। पाकिस्तान र तालिबान बीचको तनाव उच्च स्तरमा पुगेको छ। पाकिस्तानी सेनाले सीमापारबाट लगातार गोलीबारी गरिरहेको छ। आतंकवादीहरू अफगानिस्तानमा छिरेको पाकिस्तानले बताएको छ। तालिबानले आतंकवादीहरू पाकिस्तानमा लुकेको बताएको छ। यता पाकिस्तानी राजदूतले भने एक्समा पाकिस्तानले अफगानिस्तानसँग सम्बन्ध बलियो बनाउने छ भनेको केही घण्टापछि नै रातमा पाकिस्तानी सेनाले हवाई आक्रमण गरेको छ।